नमस्कार मित्रहरू, आज हामी जाँदैछौँ तारेभिर हाइकिङका लागि। आज छुट्टीका दिन, घरमा बसेर टाइमपास गर्न सकिन्न, त्यसैले हामी जाँदैछौँ तारेभिर। तारेभिरमा हल्का फुल्का हाइकिङ गर्छौँ, कहाँसम्म जान सकिन्छ हेर्छौँ। हामी लास्ट टाइम पनि तारेभिर गएका थियौँ एकचोटि, त्यहाँनिर माथिसम्म गएर, धेरै माथिसम्म चाहिँ हामी त्यो बेला गएका थिएनौँ। तर यसपालि चाहिँ अब हामी अलि माथिसम्म जाउँ, के छ त्यहाँ माथिसम्म। मैले दुई चारवटा भिडियोहरूमा हेरेँ, तर मैले खासै त्यस्तो केही पनि देखिनँ होइन। अझ एउटाले त तारेभिर भनेर कहाँबाट उकाल्यो उकाल्यो, मैले त्यो पनि पत्ता लगाउन सकिनँ है। तारेभिर भनेर चाहिँ खासै टाढा पर्दैन मेरो लागि चाहिँ, किनभने हाम्रोबाट नजिकै पर्छ तारेभिर। तपाईँहरूलाई थाहा नै होला, तपाईँहरू हाम्रो रेगुलर वाचर, भिडियो वाच गर्ने मान्छे हो, तपाईँहरूलाई थाहा छ हाम्रो घर तारेभिरबाट नजिकै पर्छ भनेर। त्यही भएर अब धेरै ऊ नगरौँ भनेर आज चाहिँ अब हामी तारेभिरतिर जाँदैछौँ। बाटोमा के के पर्छ, कसरी जाने, हामी सम्पूर्ण इन्फर्मेसनहरू हजुरलाई दिन्छौँ। धन्यवाद। ल अब हेर्नुहोस् हाम्रो इन्ट्रो।
गाइस तपाईँहरू देख्न सक्नुहुन्छ हामी ठ्याक्कै यहाँनिर उता अब हाम्रो स्कुटर राखेको चाहिँ देखेको छैन होला, ऊ त्यो चरपटा राख्नुभएको दाइको ठ्याक्कै स्ट्रेट यता माथिपट्टिबाट हामी यता माथि लागेर यता माथि अब हामी हिँड्दैछौँ। यहाँ खास आउनको लागि तपाईँलाई अहिले त्यो हावाले बेसरी छ, त्यही भएर अलिक राम्रो नसुनिराखेको होला। यहाँ आउनको लागि चाहिँ तपाईँलाई चाबेलबाट आउनु हुँदाखेरि अब डिरेक्सन धेरै छ, जस्तै जगडोल हुँदै आउनुपर्ने हो। अब तपाईँ जगडोल जसरी आउनुभयो नि हुन्छ, एउटा कपन चाबेलबाट कपन आएर कपनबाट जगडोल आउनुभयो नि हुन्छ, होइन भने बौद्ध जोरपाटी हुँदै गोकर्णबाट आउनुभयो नि हुन्छ, कि त चुच्चेपाटीबाट तल झरेर आउनुभयो नि हुन्छ, जसरी आउनुभयो नि हुन्छ। ठ्याक्क जगडोलबाट चाहिँ माथिपट्टि आउनुपर्ने हो। र अहिले हामी यता माथिबाट यताबाट माथि अब हामी हाइक अब चाहिँ हाम्रो हाइक स्टार्ट भयो, अब हामी हिँड्दैछौँ।
गाइज हामी चाहिँ यसले हिँड्दै हिँड्दै यस्तो अप्ठ्यारो बाटोमा आइसक्यौँ। आज चाहिँ हामीले बोलेको फुटेज चाहिँ अलिक कम खिच्न पायौँ, किनभने यस्तो हावा लागिरहेछ कि त्यो आवाज एकदम त्यो डिस्टर्बिङ आउँछ जस्तो लागेर अनि हामीले खासै कमै बोलिरहेको छौँ, जस्तो फुटेजहरू मात्रै खिचिरहेका छौँ। अनि यहाँ चाहिँ अलिकति खोज जस्तो परेको ठाउँ रहेछ क्या, अनि यहाँ चाहिँ अलिकति हावा आइरहेको छैन, अनि माइकले अलिकति क्लियर टिप्छ भनेर चाहिँ यहाँ चाहिँ बसेर अब एकछिन यसो बोलेर नि बनाऊ, किनभने एक त्यो टाइम ल्याप्स जस्तो मात्रै त के भ्लग भयो त, त्यो त भ्लगै भएन भने त्यो त टाइम ल्याप्स भयो भन्ने सोचेर चाहिँ। अनि आइयो जस अघि हामीले जुन देखाएकै बाटोबाट हामी कन्टिन्यू आइरहेको हो, यही बाटो हो। सल्लाहको यस्तो घारी घारी छ, हावासावा लागिरहेको छ, राम्रो छ, मस्त छ बाटो पनि, आनन्द छ। अनि हिँड्ने ट्रायल पनि त्यस्तो गाह्रो छैन, नर्मल नै छ, जस सम्म पनि होइन, जस्तो हल्का उकालो ओह्रालो उकालो ओह्रालो त्यस्तो। अनिखेर घाम पनि एकहोरो परिरहँदैन, यो सल्लाहको हावाले आनन्द आउँछ। यो त्यसपछि शीतल शीतल पनि छ, त्यस्तो गाह्रो छैन। जस आउँदाखेरि एकदम राम्रो ट्रायल छ। मलाई चाहिँ, म चाहिँ तपाईँहरूलाई रिकमेन्ड गर्छु यो ठाउँलाई।
तपाईँहरूले मेरो यता राइट साइडमा देख्न सक्नुहुन्छ, यतापट्टि भ्यू कस्तो राम्रो देखिरहेको छ। माथिबाट हेर्दाखेरि पुरै हरियाली। जोस आनन्द फ्यामिलीहरूसँग तपाईँ पिकनिक मनाउन घरबाटै खाजाहरू लिएर खानुहरूको लागि पनि आउनुहुन्छ भने चाहिँ यो पर्फेक्ट प्लेस हो। टाढा पनि छैन, नजिकको डिस्टेन्समा, तपाईँलाई खर्च पनि खासै धेरै लाग्दैन। जस्ट गाडी भाडाहरू मात्र, खाजाहरू घरबाटै बोकेर ल्याउनु भयो भने त झन् त्यो पनि बचिहाल्यो। अनि फ्यामिलीहरूसँग म्युजिकहरू डान्सहरू गर्दै म्युजिकहरू बजाउँदै हाइकिङ गरेर हिँडे पनि भयो। त्यसरी आउनको लागि पनि तन्नाहरू पनि लिएर आउनुहुन्छ कति मान्छेहरूले। हामीले चाहिँ त्यस्तो केही पनि ल्याएको छैनौँ। जस रमाइलो ठाउँ छ, आउनु होला एकचोटि अवश्य, नजिकै हुनुहुन्छ भने। अब हामी हिँडौँ अझै माथि के छ भनेर। अब हामी हिँड्दैछौँ, के छ, कति माथिसम्म जान सकिन्छ भनेर हामी हिँड्दैछौँ। यहाँबाट भन्दाखेरि पनि ठ्याक्क अब यो बाटो चाहिँ अलिकति भिर जस्तो देखिँदो रहेछ। यहाँबाट त म त्यस्तो देखेको छैन। मान्छेहरूलाई यसो हेर्दा यो भिरको बाटो चाहिँ अलिकति खतरनाक जस्तो देखिँदो रहेछ, तर त्यति खतरनाक पनि होइन। अब फेरि हावा लाग्यो, अब मैले बोलेको बुझिन्न। म अर्को बाटोबाट आएँ अनि उहाँ चाहिँ माथिबाट आउँदै हुन्छ, त्यही भएर म छिटो छिटो भयो नि त। अनि हावा पनि ठिक ठिकै लागिरहेछ। मेरो भोइस जे होस् टिप्न हुनेसम्मको यसो राम्रो आइरहेको छ कि भनेर चाहिँ म यसो भिडियो खिच्न थालिहालेँ नि त। अनि ओभरअल यतातिर चाहिँ यस्तो छ। म आएको चाहिँ यताबाट। अनि जस वन्डरफुल छ गाइस। त्यसमा चाहिँ एक्चुली नजिकै तपाईँहरू तारभिर के अरे चाबेलतिर नजिक बस्नुहुन्छ होइन, अब त्योभन्दा पनि अलिकति फार तपाईँहरू पिकनिक जानको लागि भनेर फ्यामिलीहरूसँग या साथीभाइहरूसँग कतै जाने प्लान गरिराख्नु भएको छ भने चाहिँ do visit. खर्च पनि खासै लाग्दैन, तपाईँलाई गाडी भाडाहरू मात्र हो, अरू खानेकुराहरू सबै घरबाट बोकेर आउनुभयो हुन्छ, किनकि यहाँ माथि आइसकेपछि तपाईँलाई खासै त्यति धेरै पसलहरू पनि छैन। अनि आउनुभयो हुन्छ एकचोटि, आउनको लागि चाहिँ दामी ठाउँ छ।
मेरो चाहिँ भेट भयो। हामी चाहिँ अघि बाटो छुट्टिएका थियौँ, एकजना एकतिरबाट अर्कोजना अर्कोतिरबाट आएका थियौँ। फाइनली हामी भेट भयौँ यहाँ स्विमिङ पुलको छेउमा। यहाँ चाहिँ पुल चाहिँ छ, स्विमिङ चाहिँ छैन, किनभने स्विमिङ गर्न नमिल्ने जति पानी छ।
यहाँ
त्यसपछि अब हामी अझ अगाडि बढ्दैछौँ। खासमा चाहिँ यो हाइक चाहिँ रमाइलो छ टक्कै, किनभने सिमिलर टाइपकै बाटो भइरहेछ क्या। जस्तो यो ठाउँमा पुगेर चाहिँ अब यो आउँछ, अब यो चाहिँ अब चाहिँ यो आउँछ भन्ने खालको ठाउँ नै केही छैन। जस्ट सिम्पल छ, सिधा बाटो छ, आनन्दले हिँडिराख्न पाइरहेछ। जस्तो एक्स्ट्रा केही कुरा भएको भए चाहिँ तपाईँहरूलाई यसो देखाइहाल्न नै हुन्थ्यो, त्यस्तो केही पनि भेटेको छैन। त्यही भएर हामी आनन्दले हिँडिरहेछौँ। अब let's see
तर जस तपाईँहरू फ्यामिलीहरूसँग होइन यसो सानो गेट टुगेदर साथीभाइहरूसँग कतै जाने विचार गरिराख्नु भएको छ भने चाहिँ अवश्य आउनु होला। इफ नजिकैको डिस्टेन्स भाइमा बस्नुहुन्छ भने आउनु होला। यहाँनिर चाहिँ एकदम पिसफुल छ, नेचरलाई कसैलाई एकदमै मनपर्छ भने त्यस्तोको लागि पनि एकदम पर्फेक्ट प्लेस छ। क्राउड पनि खासै धेरै छैन, त्यही भएर आउनु होला। म चाहिँ अब यसो चस्मा लगाइन्छु, म चस्मा लगाएर अलिक धेरै राम्रो आएको थियो अघिको भन्दा। औ that's much better.
what
How do I look?
beautiful.
Good. That's what I expected.
साथीहरू, हामी चाहिँ यस्तो ओडारमा आइपुग्यौँ। अब ओडार भने चाहिँ खासमा बन्द हुन्छ, यो चाहिँ खोल्सामा आइपुग्यौँ। यो डाँडा माथिबाट आउने बाटो पनि छ। हामी चाहिँ डाँडा किन चढ्नु, आखिर त्यो डाँडा चढेर फेरि ओर्लिनु भन्दा यो खोल्साबाट हिँडौँ जस्तो लाग्यो। यो खोल्सा चाहिँ कस्तो दामी लाग्यो। फेरि हामीलाई बोल्न पनि मन लागिरहेको, हावाले गर्दा बोल्न पनि नपाइरहेको, त्यसले गर्दाखेरि चाहिँ ठिक छ। कस्तो लाग्यो तपाईँहरूलाई यो ओडारको बाटो चाहिँ? दामी छ है, मलाई चाहिँ खुब मन पऱ्यो। ल गाइज, हामी चाहिँ त्यहीको बाटो हिँड्दै हिँड्दै आउँदाखेरि एक ठाउँमा चाहिँ बाटो झुकेर हामी उकालो उक्ल्यौँ। यो रिजोर्टलाई चाहिँ हामीले पार्क भन्न ठान्यौँ, किनभने हामी यहाँसम्म चाहिँ अहिलेसम्म पनि आएको थिएनौँ।
अनि हामी चाहिँ पार्कमा जाने त्यताबाट सर्टकट बाटो छ कि भनेर त्यताबाट उक्ल्यौँ। तर त्यो गल्ती चाहिँ तपाईँहरू कहिले नगर्नु होला। लास्टै दुःख पायो, बल्ल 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 तल रोडमा निस्केर अनि फेरि हामी आइपुग्यौँ। अनि त्यहाँबाट हिँड्दै आउँदा चाहिँ यो के अरे रापालता कटेज एन्ड होटलमा आइपुग्यौँ। अब यहाँबाट चाहिँ will of तारेभिर लेखेको जान चाहिँ 20 मिनट लाग्छ अरे अलमोस्ट। अब चाहिँ हामी त्यतैतिर जाँदैछौँ। Okay, let's go. तपाईँले देखिहाल्नुभयो होइन, हामी अब योभन्दा अगाडि चाहिँ बढ्ने कोसिस गरेनौँ। यहाँसम्म चाहिँ किनभने गाडी आउँदो रहेछ। हामी चाहिँ खासमा हाइकिङ ट्रायलको खिच्न खोजिरहेको हो। अनि हाइकिङ ट्रायल चाहिँ कहाँसम्म राम्रो छ भनेर आएको। यहाँ आइसी त हामी अलि अगाडिसम्म आयौँ, यति गाडी गुड्यो आज झन् छुट्टीको दिन भएर होला होइन, यति धुलो उड्यो यति धुलो उड्यो कि सासै फेर्न गाह्रो हुने भयो। अनि यहाँबाट चाहिँ अलमोस्ट 20 मिनटमा त will of तारेभिर लेखेको ठाउँ पुगिन्छ अरे। अनि अब त्यहाँसम्म पुगेर नि खास त्यहाँ पनि गएर फोटो खिच्दा राम्रो केही पनि त्यस्तो छैन एक्स्ट्रा हुन चाहिँ। त्यही पनि will of तारेभिर लेखेको ठाउँसम्म चाहिँ गाडी नै जान्छ भन्दा हामीले अब हाइकिङको रूपमा चाहिँ त्यहाँ जानु चाहिँ यो बाटोबाट चाहिँ मलाई वर्थ it लागेन। त्यही भएर हामी चाहिँ अब त्यहाँसम्म चाहिँ आज जाँदैनौँ, किनभने त्यहाँनिर जाने अरू बाटो पनि छ। बरु कुनै दिन हामी स्कुटीमै त्यहाँसम्म गएको भिडियो बनाउँला। अनि आज चाहिँ अब यो हाइकिङ ट्रायल चाहिँ ठ्याक्कै यहाँ आएर एन्डिङ हुन्छ भनेर चाहिँ तपाईँहरूलाई इन्फर्मेसन दिएको जस्तो भयो। अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ। Let's go. तपाईँहरू चाहिँ यो गाडीवाला रुट आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ ठ्याक्कै यही रिजोर्ट अघि हामीले जुन देखाएको रिजोर्ट थियो यहीँबाट चाहिँ साइडमा जाने बाटो छ, यहाँबाट चाहिँ तलतिर जान मिल्छ। अब यही बाटोबाट हामी अघि उक्लेको बाटो चाहिँ लास्टै यहाँबाट अलिकति चाहिँ एकदमै गाह्रो छ, यसपछि चाहिँ खासै केही पनि गाह्रो छैन, किनभने अहिले हामी यही बाटो नै आएको हो। ल अब यति भन्दै अब यो भ्लगलाई चाहिँ हामीले यहीँ टुङ्ग्याउँछौँ। साथीहरू, हामी चाहिँ यहाँसम्म आइसके पछाडि चाहिँ दुईवटा बाटो जस्तो लाग्यो हामीलाई, किनभने यहाँबाट हेर्दा चाहिँ हामीले त्यो पार्क जस्तो देखेको थियौँ, अघि वाल त्यसको देखाएको थियौँ, अनि यहाँबाट चाहिँ अर्को छ। दुईवटा बाटो होइन, तपाईँहरू चाहिँ नझुक्केर पनि यो माथिको बाटो नजानु। यो चाहिँ हामी माथि गएर आइसकेपछि खिच्या हो, तर हाल्न चाहिँ हामी अगाडि हाल्छौँ यो फुटेजलाई चाहिँ। तपाईँहरू झुक्केर पनि यो बाटो चाहिँ नजानु, माथि पार्कमा जाने त्यो माथि जो वाल लगाएको ठाउँसम्म जाने सर्टकट बाटो छ होला भनेर बिजोग बाटो छ। बल्ल बल्ल हामी त्यहाँ तल ओर्लिनलाई अब जिउभरि डाबरै डाबर, उसको जिउमा नि घाउ मेरो जिउमा नि घाउ भएको छ। त्यही भएर यो बाटो चाहिँ झुक्केर नजानु। फेरि त्यो पर्खालले माथि कुकुर पालेर छ यत्रो ज्याङ्गो ज्याङ्गो, तिनीहरूले भुकेपछि सातो पुत्लो उड्यो। धन्न बल्ल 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 त्यहाँबाट ओर्लेर अनि बल्ल माथि गयौँ हामी। तपाईँहरू झुक्केर पनि यो यस्तो यो मासतिर जाने काम चाहिँ नगर्नु, यहाँबाट जे बाटो जुन बाटो छ यो राम्रो छ बाटो, यही बाटो आनन्दले जानुहोस् है।
हाम्रो अहिलेसम्मको भिडियोहरूमा ए साँच्ची एउटा कुरा भन्नुपर्ने थियो, हाम्रो च्यानललाई धेरै माया गरेर हाम्रो सब्सक्राइबर कति 1K पुर्याइदिनु भएकोमा धन्यवाद र हामीलाई चाहिँ कङ्ग्रेचुलेसन्स र अझै पनि यस्तै माया गर्दै गर्नुहोला र हामी यही अनुसारको भिडियोहरू अपडेट गरिराख्नेछौँ।
ए 1K पुगिसकेको छ, पुगिसकेको भएकोमा निकै निकै धन्यवाद। अब भिडियोलाई पुरै पुरै हेरिदिनु होला, फेरि हेरिदिनु होला, दोहोऱ्याइ दोहोऱ्याइ हेरिदिनु होला, 4000 वाचाहरू पुऱ्याइदिनु होला, त्यसो भए अझै धेरै माया गर्नु होला।
अनि हामीले त्यस 1K को लागि भनेर चाहिँ त्यस्तो सेलिब्रेसन यता चाहिँ केही गरेनौँ। अब जब अलिकति बेसी सब्सक्राइबर हुन्छौँ नि तब हामीले त्यो सेलिब्रेसन गर्ने प्लान चाहिँ छ, तर हामी कसरी गर्छौँ त्यो पनि हामी स्टे ट्युन हामी भन्नेछौँ पछि।
ओके,
र हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।
bye bye, share subscribe.
Bye bye, like share subscribe.